Sharoda Creations. Open Mind.
यो राम्रो गर्ने न्युमा चाहिँ अहिले पैसा कमाउनको लागि चाहिँ धेरै सेन्टरहरू छन्, धन्दा भयो।
धन्दा बन्यो।
त्यही त त्यो जुन 40, 45, 50 डिग्रीको टेम्परेचरमा गएर काम गरेर आफ्नो भए जति शरीरको तागत जति जुन एउटा सन्तान उत्पादन गर्न सक्ने क्षमता हो त्यो नै गुमाएर वर्ष दिन 2 वर्षमा 15 दिन, 1 महिना, 1.5 महिना त्यति बेला उनीहरू प्रेग्नेन्ट हुँदैनन्।
एकदम।
अनि एउटा गाना छ नि, 40 कटेरी रमाउला भनेर, होइन?
रमाउला।
The Creations. Open Mind.
यति बेला हामीसँग डाक्टर भोला रिजाल हुनुहुन्छ, जो नेपाल मेडिकल कलेजको प्रेसिडेन्ट, आइभीएफ स्पेसलिस्ट, गाइनोकोलोजिस्ट र कन्सल्टेन्टको रूपमा उहाँ अहिले ह्याम्स हस्पिटलमा कार्यरत हुनुहुन्छ। र उहाँसँग अहिले हाम्रो नेपालमा चाहिँ स्पेसली यो एबर्सनको केस भयो, त्यसै गरी चाहिँ इन्फर्टिलिटीको कुरा भयो, यो चाहिँ एभरग्रिन रूपमा चलि नै रहेको छ, कम भएकै छैन होइन। र यही विषयमा चाहिँ यो टपिक्समा यति बेला कुराकानी गर्दैछौँ। डाक्टर साहब, अब हामी यो एबर्सनको कुरा गर्छौँ भनेर मैले भनिहालेँ होइन। अहिलेको एबर्सन रेट नेपालमा कस्तो छ, कुन सिचुएसनबाट बढी एबर्सनको केस बढेको या घटेको छ?
यो अब 1982को अन्त्यतिर मैले राइजिङ नेपालमा म पोस्ट ग्रेजुएट गरेर आएपछि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ, नेपालमा एबोर्सन चाहिँ लिगलाइज हुनुपर्छ भनेर।
त्यो त हजुरको नेतृत्वमा भएको भनेर त एभरग्रिन अलवेज आउँछ नि।
हो कि होइन? मैले त्यसपछि मैले यति झन्झट बिहोर्नु पर्यो, यति ममाथि आरोप प्रत्यारोपहरू भए, राउन्ड टेबल कन्फरेन्सहरूमा मैले गएर चाहे धर्मगुरुहरूदेखि लिएर हाम्रा सामाजिक अभियन्ताहरूसँग पनि मैले गएर गर्नु पर्यो कि किन तपाईँले एबोर्सनलाई लिगलाइज गराउनुहुन्छ, यसले विसङ्गति ल्याउँछ भनेर।
ओहो,
तर मेरो एउटै तर्क के थियो र छ भनेदेखि नेपालमा अनसेफ एबोर्सनको कारण, असुरक्षित गर्भपतनको कारण जति पनि मातृमृत्युहरू भइरहेको छ त्यसलाई चाहिँ हामीहरूले सेफ एबोर्सन अथवा सुरक्षित गर्भपतनमा बदलेर त्यो मातृमृत्यु दर घटाउनुपर्छ भन्ने नै मेरो चाहिँ मान्यता हो। र म ढाकाबाट त्यही विषयमा काम गरेर आएपछि मैले त्यो अन्तर्वार्ता दिइरहेको थिएँ र thank God हाम्रा सपना मल्लजी जो अहिले सर्वोच्चमा हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, र सुनिल भण्डारीजी जो नेपाली काङ्ग्रेसको एउटा एकदम नेता हुनुहुन्छ, उहाँहरूको सक्रिय सहयोगमा यो चाहिँ टेबल पनि भयो र त्यसको 13 वर्षपछि त्यसले कानुनी मान्यता पायो, होइन?
एडभोकेट प्राप्त गर्यो।
र त्यो कानुनी मान्यता प्राप्त गरेको पनि अहिले मैले जोड्दाखेरि, अस्ति म जोड्दै थिएँ, झन्डै 15 वर्ष भएछ, होइन?
ओहो,
यो 15 वर्षको दरमियानमा हामीहरूले के हासिल गऱ्यौँ भन्दाखेरि 2-4 वर्ष त हामीहरू यसको नियम कानुन बनाउनेमा अलमल भयो, त्यति केही पनि भएन। र त्यसपछि गएर हामीहरूले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यो इकाइ जहिलेदेखि गठन गर्यो सुरक्षित मातृत्वको, त्यसले काम सुरु गर्यो र राम्रोसँग काम गर्दै जाँदाखेरि यो तालिमको अलिकति काम धेरै नै अगाडि बढ्यो र अहिले आएर तालिम प्राप्त हाम्रा नर्सिङ पेसाका हाम्रा कर्मचारीहरूले पनि यो सेवा दिन थालेका छन्। चिकित्सकहरू पनि धेरै नै तालिम प्राप्त भए। अब अर्कोतिर हामीहरूले साइट रेकग्निसन भन्छ, त्यो पनि हामीले गऱ्यौँ, होइन? एक त म्यान पावर पुग्यो, अनि साइट रेकग्निसन गर्ने काम पनि अहिले भइरहेको छ र पहिले पनि भएको थियो। तर यी सबै कामहरूको लागि चाहिँ हामी किन अलिकति अल्मलिए जस्तो भयो, जति चाँडो भएर यो काम सुरु भइहाल्नु पर्थ्यो र आज आएर यो मातृमृत्यु दर चाहिँ एकदम ड्रास्टिकल्ली घट्नुपर्ने ठाउँमा, होइन, यो कता कता अहिले पनि देखिन्छ, घटेको त छैन, यदि बढेको छैन भनौँ भने पनि घटेको छैन, घटाउन सकेन, होइन?
झन् बढ्यो। खास के हो यो घट्न नसक्नुको कारण चाहिँ?
यसको कारण के हो भनेदेखि यसमा जुन अहिले फेरि चलखेल हो, अहिले जुन मेडिकल एबोर्सन भनेर नि जुन औषधिहरू बाहिरबाट आएर त्यसको प्रयोग जुन भइरहेको छ नि, त्यसले गर्दाखेरि यो एकदम लगाम बिनाको घोडा जस्तो म लिन्छु। अनि लगाम बिनाको घोडा जस्तो चाहिँ ती औषधिहरू युज भइरहेका छन् र त्यो सस्तो मूल्यको औषधि पनि त्यसलाई चाहिँ हाई प्राइसमा बेच्ने काम भएको छ कुनै एउटा दुईटा कम्पनीहरूले।
त्यो चाहिँ गभर्मेन्टले नै अनुगमन गर्न नसकेको भयो नि त अहिले, होइन?
गभर्मेन्टले पोलिसी पनि बनाउन नसकेको र अनुगमन पनि गर्न नसकेको हो, होइन?
अन्त झन् परकै कुरा भयो।
यस्ता यस्ता सेन्टरहरू छन् काठमाडौँभित्रै पनि काठमाडौँ बाहिर पनि, जसमा गरेका एबोर्सनहरू चाहिँ नि यति अनसेफ छन्।
ओहो।
अझै पनि साइटमै गरेका एबोर्सनहरू ती मरणान्तर भएर अनभिज्ञ, मतलब त्यो चाहिँ ट्रेन म्यान पावरले नगरेर अरूले गरेर पैसा कमाउनको लागि चाहिँ त्यो चाहिँ गरेको हुनाले अहिले पनि त्यो चिज छ।
ओहो। लागि।
र दोस्रो कुरो चाहिँ के भयो भनेदेखि अहिले जुन हाम्रो तराईतिर, होइन, तराईतिर के छ भनेदेखि कति केसहरू अझै पनि अनम्यारिडहरूको प्रेग्नेन्सी जुन केस छ, अथवा अहिले विदेश श्रीमान जाने जुन चलन एकदमै बढेको छ, होइन?
ओहो।
अनि उहाँ ती महिलाहरूको जुन सेक्सुअल रिलेसनले गर्दाखेरि जति पनि प्रेग्नेन्सीहरू भइरहेको छ, होइन, त्यसको चाहिँ एउटा जुन हाम्रो लिमिट गरेका छौँ, नियमले बाँधिएका छौँ हामीहरू, होइन, 12 हप्ताभित्रको चाहिँ एबोर्सन गर्ने भनेर, त्यो नभएर उनीहरूको त्यो मन लाग्दी जति 14, 18, 20 जति भए पनि गरेको हुनाले यस्ता खालका फेरि काण्डहरू बढेका छन्, होइन?
मन लाग्दै केसहरू बढिरहेछ,
त्यसकारण सरकारले चाहिँ यसलाई चाहिँ अलिकति अरूलाई यसरी ठेक्का दिएर, होइन, जुन एबोर्सनका केसहरू भइरहेका छन् नि, त्योभन्दा पनि सरकारले आफ्नै सेन्टरहरू जस्तो प्रसूति गृहमा हुन्छ नि, त्यस्तै गरेर ठाउँ ठाउँमा चाहिँ सरकारले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर खोलिदियो भने चाहिँ यसलाई राम्रो हुन्छ। होइन भनेदेखि यो राम्रो गर्ने न्युमा चाहिँ अहिले पैसा कमाउनको लागि चाहिँ धेरै सेन्टरहरू छन्, धन्दा भयो त्यही त, त्यसले गर्दाखेरि चाहिँ यसले गति लिन सकेको छैन।
धन्दा बन्यो एकदमै।
तर जे भए पनि यो चाहिँ एउटा कानुनी मान्यता पाएको चिज हो,
हो, यही अब मैले यही जोडेँ। लिगल जब एबर्सनको लागि चाहिँ सरकारले मान्यता दियो होइन, कानुनी मान्यता दियो, त्यसपछि चाहिँ अब मातृ मृत्युदर घट्छ, राम्रो हुन्छ सबैलाई होइन, सेफ हुन्छ, सबैजना सुरक्षित हुन्छ भनेर गर्न त गरियो। तर अहिले चाहिँ त्यही कुराले चाहिँ सोसाइटीमा विकृति फैलाइरहेछ, घरबार मान्छेको धेरैको चाहिँ चट भइरहेछ भन्ने कुरा पनि आउँछ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? आफ्नो विश्लेषण के छ यसमा?
होइन? त्यो
कुनै कुनै एङ्गलबाट होला पनि, कुनै एङ्गलबाट होइन होला पनि।
होइन, एउटा धान खाने मुसो चोट पाउने बिरालो भने जस्तो नि यो अहिले मातृमृत्युदर घट्न नसक्नुको कारण, होइन, अथवा गाउँघरमा विसङ्गतिहरू निम्तिनुको कारणमा धेरै अरू कुराहरू इन्भल्भ छ।
बिरालो ले गर्दा हो।
अघि मैले भने नि, हामीले रेमिटेन्सको लागि भनेर जुन हाम्रा एकदम मोस्ट प्रोडक्टिभ युवाहरू अहिले पनि 60-70 लाख युवा बाहिर हुनु भनेको के हो भन्नुहोस् त?
ओहो। बाहिर
जसले कति कमाउँछ थाहा छ तपाईँलाई? एभरेजमा 20 देखि 25 हजार, होइन?
25,000 एक्ज्याक्टली त्यही हो।
त्यसकारण उनीहरूको त्यो रगत पसिनामा हामीहरू खेलबाड गरिरहेका छौँ र हाम्रो भोलिको जेनेरेसनलाई नै, मेरो त क्लिनिकमा आउँछ नि त इन्फर्टिलिटीका पेसेन्टहरू, होइन, त्यहाँ गएर कमाएर ल्याउने त के रहेछ त?
ओहो। ओहो।
उनीहरूले चाहे इन्डिया जाउन्, चाहे बहराइन, चाहे कतार, चाहे मलेसिया, चाहे जुनसुकै ठाउँमा जाउन्, हो कि एक दुई ठाउँमा जाँदाखेरि पैसा थोरै बेसी छ, कुनैमा कम छ, त्यति मात्रै हो।
12।
त्यो जुन 40, 45, 50 डिग्रीको टेम्परेचरमा गएर काम गरेर आफ्नो भए जति शरीरको तागत जति जुन एउटा सन्तान उत्पादन गर्न सक्ने क्षमता हो, त्यो नै गुमाएर आएका विद्यार्थी अथवा ती युवाहरूले भोलि के सन्तान, कस्तो खालको सन्तान जन्मिएला? हेर्नुहोस्, मैले त अझ यो निसन्तानको जुन रोग छ नि, मैले यसलाई रोगमा हाल्नुपर्छ। अब यो पीडालाई चाहिँ सबभन्दा ठुलो हाम्रो रोग चाहिँ निसन्तान हुनुपर्छ, किनभने यति ठुलो पीडा यदि डाटा लियो भने पनि न मुटुको छ, न किडनीको छ, न केहीको छ।
ओहो।
सबभन्दा ठुलो रोग चाहिँ निसन्तान छ। यसलाई पनि रोग मानेर यसलाई उपचार गर्न थाल्नुपर्छ भनेको छु। त्यसकारण यो भोलि आउने जुन समस्या छ नि, त्यसलाई पनि हामीहरूले चाहिँ अहिलेदेखि नै हेर्न थाल्यौँ भनेदेखि भोलिको समस्या थोरै भए पनि हामीले घटाउन सक्छौँ, नम्बर एक। नम्बर दुईमा चाहिँ यो जुन बाहिर विदेशिने जुन प्रथा छ नि, यसलाई जबसम्म हामीहरू घटाउँदैनौँ, नेपालमै श्रीमान श्रीमतीहरू सँगै बसेर यी रोजगारी सिर्जना गरेर यीको जे लगाउने हो, कृषिमा हो कि यसमा हो कि उद्योगमा हो कि जेमा गरेर भए पनि जबसम्म आउँदैन तबसम्म यो अहिले जुन हाम्रो प्रमिस्क्युटी भन्छौँ अथवा यो एक्सटर्नल एफेयर्सहरू जुन छन् नि, त्यो कम हुँदैन। त्यो कम नहुन्जेलसम्म चाहिँ हामीहरूले जति ठुकै सुकै सरकारले च्यालेन्ज लिएर यसलाई हामीहरू सेवा दिन्छौँ भने पनि यो लुकीछिप्पी हुने जति पनि कामहरू छन् नि, त्यो चाहिँ फेरि लुकीछिप्पी नै हुँदो रहेछ।
उत्तिकै हुन्छ।
अनि त्यसले गर्दाखेरि हामीले मातृ मृत्युदर घटाउन नसकेको हो। यसलाई चाहिँ हामीहरूले एउटा ठुलो समस्याको रूपमा लिएर हामीले यसको समाधान खोज्नुपर्छ।
जस्तो हामीले एकातिर एबोर्सनको कुरा गर्छौँ, फेरि अर्कोतिर चाहिँ निसन्तानको कुरा गर्छौँ क्या। एकातिर चाहिँ यो दुईटा कुरा एकैचोटि आउँछ, दुइटै कुराको यहाँले चाहिँ फेरि नजिकबाट निहाल्नु पनि भएको छैन।
हजुर, हो।
अब इन्फर्टिलिटी स्पेसलिस्ट त हजुर आफै हुनुहुन्छ। यो बाँझोपनको लागि चाहिँ मान्छेहरू अहिले कतिको विचलित छन् अनि कतिपय त जस्तो टेस्टी बेबी त यहाँ आफ्नै प्रयोग हो नि त होइन, यहाँको त्यो टेस्टी बेबी पनि त्यति साह्रो युज भनौँ न प्रयोगात्मक रूपमा चाहिँ सही भइदिएन भनेर कति चाहिँ निसन्तान बाबा आमाहरू हिँडिरहेको देख्छु कि म कहिलेकाहीँ। यो कुरा चाहिँ कसरी अगाडि आएको?
होइन, मैले अघि भने नि, निसन्तान दम्पतिहरू जुन छन् नि, उनीहरूलाई चाहिँ एउटा रोगको संज्ञा दिनुपर्छ।
संज्ञा
यो एउटा रोग हो, यसलाई पनि सरकारको दायित्व, यसलाई उपचारको लागि हामीले हेल्प गर्नुपर्छ भनेर नभनुन्जेलसम्म ती जाजरकोट, जुम्ला, हुम्ला होइन बाट आउने जति पनि बिरामीहरू छन् नि, हेर्नुहोस् त, मैले त कति यहाँ आइपुग्न मात्रै 4 दिन लाग्छ होइन, अनि फेरि यहाँ आएर समयमै त्यो जाँचहरू भएन, उपचार भएन भने कहाँ बस्नु, के गर्नु?
हो त,
त्यसकारण यो यति ठुलो छ, यसले त क्यान्सर लाग्यो भनेदेखि त्यो परिवारले मात्रै उसको हेरविचार गरेर कुरा गर्छ।
ओके,
तर बाँझो भयो भनेदेखि त नि बाटामा हिँड्दा पनि यो बाँझीले छोको, यसलाई मुखेरो भने पनि होइन हामीहरूले अगति पर्छौँ भनेर त्यो जुन किसिमको एउटा कन्जर्भेटिभ माइन्ड छ, यो परिवर्तन गर्न जुन अहिलेको सोच छ नि, त्यो कन्जर्भेटिभ माइन्डलाई चाहिँ परिवर्तन गर्न जरुरी छ।
कन्जर्भेटिभ माइन्डले हेरिन्छ।
र सबभन्दा पहिलो हामीहरूले चाहिँ हेर्नुपर्ने त्यो जति पनि निसन्तान दम्पतिहरू छन् त्यो। अब त्यसैले गर्दाखेरि यो जुन अहिले कारण चाहे निसन्तान हुन् चाहे एबोर्सन होस्, त्यसको कारक तत्त्व चाहिँ फेरि एउटै छ।
ओहो,
त्यो चाहिँ के हो भनेदेखि श्रीमानहरू विदेशिएका छन् होइन, उनीहरूको आउने वर्ष दिन 2 वर्षमा 15 दिन, 1 महिना, 1.5 महिना, त्यति बेला उनीहरू प्रेग्नेन्ट हुँदैनन्। अनि एउटा गाना छ नि, 40 कटेनी रमाउला भनेर होइन, अनि त्यो किसिमको उनीहरूको त्यो सोच आइराखेको छ।
रमाउला।
अहिले चाहिँ पैसा कमाएन भने कहिले कमाउने भन्ने, त्यस कारण त्यो पैसा कमाउने सिलसिलामा जति पनि विदेशिएका छन् त्यसले दुइटै चिजलाई
जस्तो अब निसन्तानको कजको कुरा गरौँ न होइन, हुन त अब कति आइरहेको हुन्छ, तपाईँ फेरि रिफ्रेस गरौँ न यसलाई। एउटा कज भनेको विदेश जानु र टाइममा रिलेसनसिप नआउनु भयो होइन। दोस्रो के हो, के भन्छ, हर्मोन चाहिँ एकदमै विदेशमै सिद्ध्याएर आउने टाइप, के भन्छ त्यस्तोलाई, कुन वर्डमा भन्छ?
होइन। त्यो कस्तो हो भनेदेखि नि, सन्तान उत्पादनको लागि श्रीमान श्रीमती बित्यो, श्रीमान श्रीमती दुईवटा स्वस्थ हुनु पर्यो, दुईटामा राम्रो रिलेसन हुनु पर्यो, समय समयमा रिलेसन हुनु पर्यो होइन, यो चाहिँ त प्राइम कज भयो।
जस्तो अघि हजुरले भन्नुभएको थियो नि, ओहो, सन्तान उत्पादन गर्ने एज चाहिँ उता खाडीमा बित्यो काम गरेर। ओके, ओहो ओहो
अब श्रीमानमा खराबी छ कि श्रीमतीमा खराबी छ भनेर हेर्ने हो भनेदेखि श्रीमानमा 33% छ, श्रीमतीमा 33% छ र दुइटैको मिलाएर 33% छ। फेरि त्यसरी यो चक्र चलेको छ।
ओहो हो, घुम्ने। ए ओके,
अब यदि सँगै बिहे गरेर सँगै बस्नेहरूमा पनि यो जुन अब एउटा चाहिँ आँकडा के छ भनेदेखि हाम्रो विवाहित दम्पतिमा बिहे गरेको झन्डै 15% चाहिँ निसन्तान छन्। हेर्नुहोस् है, यति ठुलो सङ्ख्या छ यो होइन। त्यसमध्येको यसरी आधा आधा श्रीमान श्रीमतीमा कज छ। अब त्यो कज चाहिँ सँगै बसेर भएन भने 2 वर्ष बितेपछि जाँच गरौँ भन्दा पो सजिलो हुन्छ त। अब श्रीमान नै यहाँ आउनुहुन्न, 5 वर्षदेखि आउनुभएको छैन, श्रीमतीमा खराबी छ कि श्रीमानमा खराबी छ के थाहा।
चेकअप।
हेर्नुहोस् है, यदि जानुभन्दा अगाडि श्रीमानमा ठिकै थियो भने पनि होइन, अब त्यो 50 डिग्री टेम्परेचरमा बसेर त्यो मरुभूमिमा काम गरेका मान्छेहरूको अहिले आउँदाखेरि त्यही नै रहन्छ भन्ने छैन नि। मैले स्वस्थको कारण चाहिँ त्यो भनेको हो कि दोस्रो कुरो, श्रीमतीसँग 2 वर्ष 3 वर्ष 5 वर्षसम्म त्यो युवावस्थामा बाहिर बस्दाखेरि सबैजना चाहिँ एकदम स्वच्छ भएरै बस्छन् भन्ने पनि छैन। त्यहाँ पनि त एक्स्ट्रा मेराइटल एफेयर्स त्यहाँ हुनसक्छ र त्यो हुने बित्तिकै त्यसबाट फेरि अरू सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू त्यो हुनसक्छ।
एक्स्ट्रा म्यारिटल एफेयर्स छ। ओके।
अनि त्यो ल्याएर फेरि कसलाई दिन्छ? आफ्नै श्रीमतीलाई सार्छ, अनि दुईजना इन्फेक्टेड भयो।
ए ओके,
त्यसले गर्दाखेरि नि यस्ता यस्ता यो चक्र छ नि।
घुमिरहन्छ। यो चाहिँ विदेश जाने कुरा भयो, नेपालमै पनि त्यो समस्या धेरै छ नि त।
मैले अघि भने नि, यदि यहीँ बिहे गरेर यहीँ नहुँदाखेरि त 15% हाम्रो विवाहित दम्पतिहरू चाहिँ निसन्तान छन् भनेदेखि हामीले यिनीहरूलाई यहाँको जाँच गर्दाखेरि पनि हाम्रो आँकडा झन्डै त्यही निस्किन्छ।
ओहो
12 होला कतै, 10 होला कतै, 20 होला कतै, तर एभरेजमा चाहिँ 15% चाहिँ निसन्तान छन्। त्यसमध्ये हेर्नुभयो भनेदेखि नि महिलाहरूमा पनि त्यति नै रोग भेटिन्छ, श्रीमानमा पनि त्यत्तिकै भेटिन्छ। यो चाहिँ यहीँ बस्नेहरूकोमा पनि यसरी भेटिन्छ होइन। भनेदेखि अब रिलेसनै नभइकन अब अर्को एउटा के छ भनेदेखि त जोगाउनु पर्यो नि त होइन।
ओहो,
त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि त्यो भइसकेको प्रेग्नेन्सीलाई चाहिँ हामीले एबोर्ट हुन दिन भएन होइन। त्यसकारण यदि त्यो सही छ, श्रीमान श्रीमती दुइटै बसेर यदि प्लानिङ वेमा प्रेग्नेन्सी भएको छ भने, तर यदि होइन, अब अघि फेरि त्यही कुरो आयो, विदेशीको कुरो आयो, श्रीमती चाहिँ प्रेग्नेन्ट भयो, श्रीमान चाहिँ यहाँ छैन भनेदेखि त अनि फेरि त्यो कहाँ जान्छ एबोर्सन खोज्न?
एबोर्सन।
अनसेफ एबोर्सन, असुरक्षित ठाउँमा जान्छ। असुरक्षित ठाउँमा गइसकेपछि उसको पाठेघर फेरि सङ्क्रमित हुन्छ, अनि फेरि नलीहरू बन्द भन्छन्।
ओके।
हेर्नुहोस् है, अब त्यो त थाहा दिनु भएन नि त। त्यसकारण यस्ता यस्ता रिलेटेड आपसमा जेलिएका कुराहरू छन् जुन चाहिँ एबोर्सन पनि र निसन्तानपना पनि दुईटा सँगसँगै एकैपल्ट जान्छ। र हामीले ट्रिट गर्दाखेरि पनि हामीहरूले हेर्नुपर्ने के हो भने विवाहित दम्पतिहरूको स्वस्थ रहने जुन अधिकार हो त्यो हामीले प्रोभाइड गर्नुपर्छ।
जस्तो यही कुरा मैले हजुरलाई सोधेँ होइन, जस्तो अहिले सोसाइटीमा एकदमै क्राइम बढिरहेछ होइन, यो क्राइम बढ्नुमा यो एक्स्ट्रा म्यारिटल एफेयर्सको कुरा छ, कतै कतै चाहिँ हस्बेन्ड वाइफको चाहिँ असमझदारी, रिलेसन मेन्टेनको कुरा कति धेरै छ होइन। यो रिलेसनकै कारणले गर्दाखेरि चाहिँ क्राइम बढेको हो भन्ने पनि कति धेरै त्यो डाटा अनि भनाइ आउँछ मान्छेहरूको, त्यो रियालिटी हो।
असम्भव पनि होइन, किनभनेदेखि नि हाम्रो नेपालमा हेर्ने हो भनेदेखि यिनै 1-2 वर्षभित्र पनि कति क्राइम भएका, कसैलाई उखुबारीमा फ्याँकिएको, कसैलाई के गरिएको, यस्तो जुन छ नि यो अहिले मात्रै भएको चाहिँ होइन।
त्यही त हो,
तर यो जुन कुरो हामीहरूलाई थाहै हुँदैन थियो नि त्यो कुरो पनि अहिले उजागर हुन्छ।
उजागर चाहिँ भएको।
मान्छेहरू अलिकति सेन्सिटिभ भएका छन्, उनीहरूलाई थोरै जनचेतना आएको छ। त्यसकारण यो चाहिँ चिजहरू कस्तो हो भनेदेखि यसलाई पर्भर्टेड सेक्स भन्छौँ हामीहरू होइन। त्यसकारण यसो जुन विकृतिहरू आएका छन् नेपालमा मात्रै होइन, इन्डियामा पनि हेर्नुभयो भने बसमै ती काण्डहरू भएर कतिपल्ट के के भएका छन्, त्यहाँबाट फ्याँकिएका छन् मान्छेहरू। त्यसकारण यसलाई रोक्नको लागि अब चाहिँ के हो भनेदेखि हामीहरूले यदि असुरक्षित ऊ भयो, मानिलिउँ प्रेग्नेन्सी भयो, त्यसैको लागि त हामीले सेफ एबोर्सन गर्नको लागि हामीले सेन्टरहरू, एकदम रेकग्नाइज सेन्टरहरू हामीले बनाउने हो नि। यदि ऊ अनम्यारिडले चाहिँ प्रेग्नेन्ट भयो भनेदेखि उसबाट नाजायज पैसा असुल्नको लागि हामीहरूले बनाएको होइन नि त। त्यस कारण हामीले त चाहे ऊ म्यारिड होस् चाहे अनम्यारिड होस्, हामीले सबैको लागि सेफ सेन्टरहरू हामीले खोल्नुपर्छ।
सबैको लागि।
त्यसकारण त्यो भयो भनेदेखि फरक पर्दैन।
जस्तो हस्बेन्ड वाइफको रिलेसन राम्रो हुँदाहुँदै पनि हाम्रो सोसाइटीमा हामी आफूले देखेको इक्जाम्पल धेरै छन् होइन, उनीहरूको रिलेसन चाहिँ हस्बेन्डको अर्कोतिर वाइफको अर्कोतिर भइरहेको हुन्छ। यो चाहिँ खास कस्तो खालको एट्र्याक्सनले त्यस्तो हुन्छ, साइकोलोजिकली त्यो के हुन्छ त्यसको भनौँ न एउटा रिजन होला केही त्यस्तो?
यो जति जति दोष चाहिँ नि, जति समाजमा विकासको क्रम बढ्दै जान्छ नि, अनि जति जति आउटर वर्ल्डसँग एक्सपोजर हुँदै जान्छ, आजका तपाईँले फेसबुक र ऊ हेर्नुभयो भनेदेखि नि तपाईँले चिताइ नसक्नु चिजहरू त्यसबाट पाउनुहुन्छ होइन।
ए ओके, अँ ओके,
त्यसकारण
भनेपछि विकाससँगै आएको विकृति भनौँ।
धेरै ठुलो विकृति हो यो, होइन?
ओहो।
अब एक्सचेन्जै गर्ने प्रथाहरू कति देशमा हामीहरू सुन्छौँ, होइन?
हो त। ओहो।
त्यसकारण यो विकृति भन्छु म चाहिँ, यसलाई पर्भर्सन भन्छु, होइन? त्यसकारण योभन्दा पनि अझ भयावह चाहिँ के छ भनेदेखि यसको कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि यो राम्रो रिलेसनलाई अलिकति पनि संयमित नभएर डिभोर्सको जुन अहिले क्रम जुन बढेको छ नि, यो चाहिँ रुकेन अथवा यसलाई चाहिँ हामीहरूले अर्कोतिर मोड्न सकेनौँ भने नि यसले पनि विकराल रूप लिन्छ होला जस्तो मलाई लाग्छ।
बढा रूप लिन्छ।
Sharoda Creations. Open Mind.